सुरु गरेको अहिले 19 वर्ष भयो। मैले पहिला यो रोसो जिल्लामा गएको थिएँ म घुम्नु, त्यतिखेर त्यहाँबाट 3टा बिरुवा लिएर आएको थिएँ मैले। अनि यहीँ ल्याएर गाडीदेखि त्यो वर्षको 3-4 आउँदो रहेछ एउटामा। अनि त्यो छुटाउँदै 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 गएर अनि सरसर हटाएँ। अहिले यहाँ छ 8-10 हजार गाछ।
8-10 हजार गाछ। वर्षमा कति कमाउनुहुन्छ अहिले अलैँची बेचेर?
अहिले खास गरी मैले अलैँची बेच्नु थालेको चाहिँ अहिले 5 वर्ष भयो। मैले एक साल केजीको 400मा बेचेँ, एक साल 500मा बेचेँ, एक साल 300 600मा बेचेँ, पोहोरको साल 1100मा बेचेँ केजीको। गाउँपालिकाले पोहोर 2 करोड पाइप दियो, त्यहाँ वार्डपालिकाले केही पनि गरेको छैन। मैले बस्छु नि निन्दा लेखेर दिन्छु, वार्डले चाहिँ केही हेरेकै छैन। मेरो उहाँहरूले चाहिँ के भन्दा यहाँ अलिक चाहिँ यो गोडमेलको लागि या पानी सिँचाइको लागि अलिकति केही योजनाहरू हालिदिएदेखि यस्तो गर्थ्यौँ भन्ने प्लान चाहिँ छ। अब उहाँहरूले अलिक वास्ता गरेको छैन।
अरू खेतीभन्दा यो अलैँची खेती गर्न सजिलो, आम्दानीको हिसाबले पनि बढी हुन्छ कि कस्तो छ?
मैले बुझेअनुसार र मैले गरे अनुसार चाहिँ तपाईँको यो चाहिँ अलैँचीमा सबैमा भन्दा अलैँचीमा राम्रो लाग्यो। केही गर्नु नपर्ने अनि उत्पादन पनि एउटा दुम्सी, लोखर्के, मुसा, कालमुखीहरूले चाहिँ खने, त्यसले मात्रै खने हो यसलाई, बाँदर लाग्दैन। सबैभन्दा राम्रो बाँदर नलाग्दा राम्रो। आम्दानी चाहिँ यसमै आम्दानी राम्रो लाग्यो मलाई अर्कोमा भन्दा। मैले बारम्बार यो चाहिँ नि साथीभाइहरूलाई, गाउँलेहरूलाई के भने यो मैले जसरी अलैँची लाऊ राम्रो हुन्छ, बाँदर लाग्दैन, फाइदा हुन्छ। अरू ठाउँभन्दा अब तरकारी सब्जीहरू लाउँदाखेरि अब मल गर्नु पऱ्यो, जल गर्नु पऱ्यो, दबाई गर्नु पऱ्यो, हरेक गर्नु पऱ्यो, त्यसो भन्दा अलैँचीमा राम्रो हुन्छ गर भन्छु। खोइ अहिलेसम्म सिकेको छैन गाउँलेहरू। हेर्नुहोस्, गर भनेको छु मैले सबैलाई, गर्दैन। के हो, स्वाद नपाएर हो कि झ्याउ लाग्यो कि उहाँहरूलाई, त्यो कुरो उहाँहरूसँग छ। के भन्नु।
अलैँची खेती गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ, कस्तो खालको जमिन चाहिन्छ?
यसमा खास गरी धेरै सिमसारमा नि हुँदैन यो चिज। अलि सकेसम्म सेपिलो जग्गा, अलि सजिलो जग्गामा लाउँदाखेरि राम्रो।
नयाँ बिरुवा रोपेपछि कति वर्षमा चाहिँ उत्पादन दिन्छ?
यो 3 वर्षमा फल्न थाल्छ हेर्नुहोस् है, 3 वर्षमा उत्पादन हुन्छ। अनि 4 वर्षबाट भव्य फल्छ, भव्य फल्छ। तर यो धेरै फाइदा हुन्छ यसमा। मैले यसपालि खर्ची लामो जाँदाखेरि ले गरेर होला यसपालि कमी फल्यो मेरो यहाँ। पोहोरको साल अब 1.5 क्विन्टल भएको थियो, यसपालि मैले 2 क्विन्टल अड्कालेको थिएँ, तर भएन, यसपालि फलेन। किन भन्दा खर्ची लामो गयो। खर्ची लाँदाखेरि त्यो फुल खेल्ने बेलामा घामै घाम हेर्नुहोस् है, घामै घाम हुँदाखेरि त्यसमा घामले गर्दाखेरि चिजोलो बोक्नु पाएन, त्यो गर्दाखेरि घट्यो अहिले। नत्र सबैभन्दा अरू ठाउँमा भन्दा यसमा फाइदा मेरो लागि चाहिँ।